ओम शान्ति। आज 8/8/2025 श्रावण 23 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे सदैव यही खुसीमा रहने गर, सदैव यही खुसीमा रहने गर। हामीले 84को चक्र पूरा गर्यौं। हामीले 84को चक्र पूरा गर्यौं। अब जान्छौं आफ्नो घर। अब जान्छौं आफ्नो घर। बाँकी केही दिनको यो कर्म भोग हो। 84 जन्म पूरा भयो, हैन? 84 चक्र पूरा भयो। बाबा भन्नुहुन्छ कि बच्चे यही खुसीमा रहो, किनकि अब हामीलाई आफ्नो घर फर्किएर जानु छ। अब यो कर्मको हिसाब किताब सबै के भयो, केही दिनको लागि मात्रै हो, सबै चुक्ता गरेर अब हामी फर्किएर जाँदैछौँ। मिठे बच्चे सदैव यही खुसीमा रहने गर। हामीले 84को चक्र पूरा गर्यौँ, अब जान्छौँ आफ्नो घर, बाँकी केही दिनको यो कर्मभोग हो। प्रश्नमा छ, विकर्म विजय बन्ने बच्चाहरूले, विकर्म विजय बन्ने बच्चाहरूले विकर्महरूबाट बच्नको लागि, विकर्महरूबाट बच्नको लागि कुन कुरामा धेरै ध्यान दिनुपर्छ? हैन, हामीलाई त त्यो विक्रमाजित सम्वतमा जानु छ। जब द्वापर कलियुग लाग्छ त्यसपछि विक्रम सम्वत सुरु भएको। पहिला के थियो? विक्रमाजित सम्वत। अब बाबा सोध्नुहुन्छ कि बच्चे त्यो सम्वतमा जाने बच्चाहरूले विकर्मबाट बच्नको लागि कुन कुरामा ध्यान दिनुपर्छ? विकर्म विजय बन्ने बच्चाहरूले विकर्महरूबाट बच्नको लागि कुन कुरामा धेरै ध्यान दिनु छ? कुन कुरामा दिनु छ? पहिलो विकर्म त के हुन्छ? शरीरको अभिमान, देह सम्झिने जो अभिमान छ यसलाई के गर्नु पर्यो? छोड्नु पर्यो, हैन? देह अभिमान कहिले पनि नआओस्। उत्तरमा छ, जुन सबै विकर्महरूको जड देह अभिमान हो। मुख्य नै के हो? देह अभिमान, हैन? यो जड हो। जुन सबै विकर्महरूको जड देह अभिमान हो, त्यो देह अभिमानमा कहिल्यै नआऊ। त्यो देह अभिमानमा कहिल्यै नआऊ। यसको ध्यान राख्नु छ। देहको ठाउँमा हामीलाई शिव बाबाले के अभ्यास गराउनु भएको छ? देही, हैन? शरीर सम्झिन्छौ त फेरि त्यति बेला फ्याट्ट आत्मा सम्झिहाल। शरीर सम्झन्छौ त विकर्म हुन्छ, आत्मा सम्झिन्छौ त फेरि विकर्म विनाश हुन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ कि देह अभिमान सबसे जड हो, यो कहिले पनि आउन नदेऊ, यसमा ध्यान दिनु छ, यसको ध्यान राख्नु छ। यसको लागि बारम्बार देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। देहको ठाउँमा देही बाबाको याद गर। यसको लागि बारम्बार देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। राम्रो र नराम्रो कर्मको फल अवश्य मिल्छ। गरेको कर्मको फल भोग्न पर्छ कि पर्दैन? पर्छ। बाबाले भन्छ कि राम्रो गरे नै भोग्न पर्छ, नराम्रो गरे नै भोग्न अवश्य पर्छ। राम्रो र नराम्रो कर्मको फल अवश्य मिल्छ। अन्तमा विवेकले मन खान्छ, हैन त? लास्टमा आफ्नै विवेकले के गर्छ? यसरी गर्नुपर्ने मैले गरिनँ भनेर आफ्नै विवेकले एकदम भित्रबाट मन खान्छ। त्यसरी समय छँदैमा बाबुले सम्झाउँदैमा यो हामीलाई गर्नेको अहिले समय रहँदैमा के गर? आत्माको विकर्म विनाश गर। यो सबसे जड शरीरको अभिमानलाई भुल, आत्म अभिमानी बन। राम्रो र नराम्रोको कर्मको फल अवश्य मिल्छ, अन्तमा विवेकले मन खान्छ। तर यो जन्मका पापहरूको बोझलाई, तर यो जन्मका पापहरूको बोझलाई हल्का बनाउनको लागि बाबालाई सत्य सत्य सुनाउनु छ। जे हो त्यही सत्य सुनाऊ, अब विकर्म नगर, अब पाप कर्म नगर, सत्य सत्य सुनाऊ, बोझ हल्का गर, अब आफ्नो नयाँ कर्म बनाऊ। त्यो विकर्मको बोझबाट तिमीलाई हलुङ्गो रहनु छ। तर यो जन्मका पापहरूको बोझलाई हल्का बनाउनको लागि बाबालाई सत्य सत्य सुनाउनु छ। फेरि एकपटक, जुन सबै विकर्महरूको जड देह अभिमान हो, त्यो देह अभिमानमा कहिल्यै नहौ, यसको ध्यान राख्नु छ। यसको लागि बारम्बार देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। राम्रो र नराम्रो कर्मको फल अवश्य मिल्छ। अन्तमा विवेकले मन खान्छ। तर यो जन्मका पापहरूको बोझलाई हल्का बनाउनको लागि बाबालाई सत्य सत्य सुनाउनु छ। ओम शान्ति। सबैभन्दा ठूलो लक्ष्य यादको हो। सबसे उच्च लक्ष्य नै के छ? याद, हैन? बाबाको याद नै हाम्रो सबसे ठूलो लक्ष्य हो। धेरैलाई केवल सुन्नेको मात्र शोक हुन्छ। ज्ञानलाई बुझ्न त धेरै सहज छ। 84को चक्रलाई बुझ्नु छ, स्वदर्शन चक्रधारी बन्नु छ, ज्यादा केही छैन, हैन? धेरै जसोलाई सुन्न एकदम आनन्द लाग्छ, तर याद गर्न के छ? मुस्किल छ, हैन? 84को चक्र सुन्न, यो बुझ्नको लागि, स्वदर्शन चक्रधारी बन्नको लागि यो सुन्न सजिलो छ, हैन? तर यसैलाई फेरि याद गर्न के छ? फेरि मुस्किल छ। तिमी बच्चाहरूले बुझेका छौ, हामी सबै स्वदर्शन चक्रधारी हौँ। स्वदर्शन चक्रले कसैको घाँटी त काट्दैनौ, हैन? स्वदर्शन चक्र भनेको आफैले आफैलाई हेर्ने रहेछ। स्व भनेको आफू, दर्शन भनेको देख्नु, हैन? हामी आफैले आफैलाई के गर्ने हो? म आत्मा हुँ, हैन? म आफू यसरी सत्ययुग त्रेता द्वापर कलियुग गर्दै यसरी जन्म लिएँ। म आफैले आफैलाई हेरेर आफ्नै विकर्म आफैले विनाश गर्ने रहेछ। यो कसैको अरूको गएर घाँटी काट्ने कुरा होइन। विकर्म विनाश आफ्नो नै गर्नु छ, अरूको होइन, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि स्वदर्शन चक्रले कसैको घाँटी त काट्दैन, जस्तै श्रीकृष्णको लागि देखाइएको छ। तर यी लक्ष्मी नारायण विष्णुका दुई रूप हुन्। के उनीहरूसँग स्वदर्शन चक्र छ? फेरि श्रीकृष्णको चक्र किन देखाउँछन्? एउटा पत्रिका निकाल्छन् जसमा श्रीकृष्णका यस्ता धेरै चित्र देखाउँछन्। बाबाले त आएर तिमीलाई राजयोग सिकाउनुहुन्छ, न कि चक्रले असुरको घात गर्नुहुन्छ। असुर उनीहरूलाई भनिन्छ जसको आसुरी स्वभाव छ, हैन? असुरको शिर काट्ने भनेको के रहेछ? आसुरी स्वभावलाई काट्ने रहेछ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि यस्तो त होइन कि बाबाले असुरको शिर काट्न सिकाउनुहुन्छ। असुर त्यो हो जसमा के छ? आसुरी स्वभाव छ। भनेपछि हामी सबैमा छ कि छैन? छ। आफूले आफै नै के गर्ने हो? आसुरी स्वभावलाई काट्ने हो। बाबाले यो स्पष्ट गराउनुहुन्छ। बाँकी मनुष्य त मनुष्य नै हुन्। यस्तो पनि होइन स्वदर्शन चक्रले बसेर सबैलाई मारिदिन्छन्। भक्तिमा त बसेर के के चित्र बनाइदिएका छन्। रात दिनको फरक छ। तिमी बच्चाहरूले यो सृष्टि चक्र र सारा ड्रामालाई जान्नु छ, किनकि सबै कलाकार हुन्। ती हदका कलाकारले त ड्रामालाई जान्दछन्। यो हो बेहदको ड्रामा, यसमा डिटेलमा बुझ्न सक्दैनन्। यो ड्रामा त्यो ड्रामा 2 घण्टाको हुन्छ, डिटेलमा पाठ जान्दछन्। यहाँ त आफ्नो पुरा 84 जन्मलाई जान्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, म ब्रह्माको रथमा प्रवेश गर्छु। ब्रह्माको पनि 84 जन्मको कथा हुनुपर्छ। मानिसहरूको बुद्धिमा यी कुरा आउन सक्दैनन्, यो पनि बुझ्दैनन्। 84 लाख जन्म छन् वा केवल 84 जन्म छन्। बाबा भन्नुहुन्छ, तिम्रो केवल 84 जन्मको कथा सुनाउँछु। 84 लाख जन्म भए त सुनाउन फेरि कति वर्ष लाग्ला? तिमीले त सेकेन्डमा जान्दछौ। यो 84 जन्मको कथा हो। हामीले 84को चक्कर कसरी लगायौं? 84 लाख भए सेकेन्डमा कहाँ बुझ्दछन् र 84 लाख जन्म त कसैको पनि छँदै छैन। जसरी बाबाले केवल एक उदाहरणको रूपमा ब्रह्म बाबाको विषयमा सम्झाउनुहुन्छ, हैन? यिनी ब्रह्मा, अब अहिलेको समयमा दादा लेखराज, जब शिव बाबा प्रवेश गर्नुभयो त ब्रह्म बाबा, त्यसपछि सतयुगको पहिलो अवस्था के हो?
श्रीकृष्ण हैन। फेरि जब स्वयंवर हुन्छ त्यसपछि नारायण, त्यसपछि जब त्रेता लाग्छ हैन, त्यस त्रेता लागेपछि राम हैन, त्यही रामको आत्मा द्वापर लागेपछि के भन्नुभयो? राजा विक्रमादित्य हैन। फेरि कलियुगमा आइसकेपछि दादा लेखराज, जब सङ्गममा आए त फेरि ब्रह्म बाबा। यो ब्रह्म बाबाको पुरा 84 जन्मको कहानी हो। यो 84 जन्म सँगसँगै हामी पनि के छौँ? मेन क्यारेक्टर बाबुले केवल ब्रह्म बाबाको भन्नुभए पनि सँगसँगै त हाम्रो पनि त त्यही हो नि हैन। पाठ त हाम्रो पनि सँगसँगै छ, सतयुग, त्रेता, द्वापर, कलियुग, फेरि सङ्गमयुग हैन। यसरी बाबा भन्नुहुन्छ कि यो त केवल 84 जन्मको कथा हो, 84 लाख जन्म होइन हैन, यो कदापि हुन सक्दैन। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ, हाम्रो 84 को चक्र अब पुरा भयो। यो जन्म के हो हाम्रो अन्तिम जन्म हैन। अब हाम्रो 84 जन्म पुरा भयो। 84 लाख जन्म त छँदै छैन, हाम्रो 84 जन्म अब पुरा भयो। अब हामी घर जान्छौँ। बाँकी केही दिनको यो कर्म भोग हो। विकर्म भस्म भएर कर्मातीत अवस्था कसरी हुन्छ यसको लागि यहाँ युक्ति बताइएको छ। बाँकी सम्झाउनुहुन्छ, यो जन्ममा जे जति विकर्म गरेका छौ त्यो लेखेर देऊ अनि आफ्नो बोझ हल्का गर हैन। अब तिम्रो जन्म पुरा भयो, अब तिमीले आत्मामा बोझ राखेर माथि जान सक्दैनौ, त्यो बोझ हलुङ्गो गर्न छ। त्यसैले जे जति विकर्म गर्यौ त्यो सबै लेखेर शिव बाबालाई देऊ, आफ्नो बोझ हल्का गर, अब नयाँ विकर्म सुरु नगर। जन्म जन्मान्तरको विकर्म कसैले लेख्न सक्दैनन्। विकर्म त हुँदै आएका छन्। रावण राज्य सुरु भएदेखि कर्म विकर्म बन्छन्। सतयुगमा कर्म अकर्म हुन्छन्। भगवानुवाच, मैले तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाउँछु। विकर्माजितको सम्बन्ध लक्ष्मी नारायणबाट सुरु हुन्छ हैन, जहाँ विकर्मलाई जितिन्छ। अब जब द्वापर लाग्यो त फेरि विकर्म हुन थाल्यो, त्यसपछि विक्रम सम्वत भनेर सुरु भयो। बाबा भन्नुहुन्छ कि विकर्माजित सम्वत भनेको सतयुगदेखि सुरु हुन्छ। सतयुग त्रेता आधा कल्प विकर्माजित सम्वत, फेरि आधा कल्प विक्रम सम्वत हैन। त्यसैले बाबा भन्नुहुन्छ कि तिमीलाई त त्यो विकर्माजित सम्वतमा जानु छ, त अहिले नै सबै विकर्मलाई तिमीले जित्नु छ, भस्म गर्नु छ। सिँढीमा बडो क्लियरसँग सम्झाइएको छ। शास्त्रहरूमा यी कुनै कुरा छैनन्। सूर्यवंशी चन्द्रवंशीको रहस्य पनि तिमी बच्चाहरूले बुझेका छौ। हामी नै थियौँ। विराट रूपको चित्र पनि धेरै बनाउँछन्, तर अर्थ केही पनि जान्दैनन्। बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। यी ब्रह्मा भन्दा माथि पनि कोही हुनुहुन्छ नि जसले सिकाउनु भयो होला। यदि कुनै गुरुले सिकाएको भए त ती गुरुको केवल एक शिष्य त हुन सक्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी पतितबाट पावन, पावनबाट पतित बन्नु नै छ। यो पनि ड्रामामा निश्चित छ हैन। फेरि पाठ त खेल्नै पर्यो, पतितबाट पावन, पावनबाट पतित हैन। बाबा भन्नुहुन्छ कि यो फेरि ड्रामामा निश्चित छ। अनेक पटक यो चक्र पास गरेका छौ, पास नै गरिरहन्छौ। तिमी अलराउन्डर पाठधारी हौ। आदिदेखि अन्तसम्म अरू कसैको पाठ छैन, तिमीलाई नै बाबाले सम्झाउनुहुन्छ। फेरि तिमीले यो बुझ्दछौ, अर्को धर्मका मानिसहरू फलाना फलाना समयमा आउँछन्, तिम्रो त अलराउन्डर पाठ छ। क्रिश्चियनको लागि त भन्दैनौ, सतयुगमा थिए, उनीहरू त द्वापरको पनि बीच समयमा आउँछन्। यो नलेज केवल तिमी बच्चाहरूको लागि, तिमी बच्चाहरूको बुद्धिमा छ, जसलाई पनि सम्झाउन सक्छौ हैन। जति पनि धर्म स्थापना भए, द्वापर युग लागेपछि धर्म स्थापनाहरू भए हैन। त्यसैले बाबा भन्नुहुन्छ कि यो ज्ञान त अहिले तिमी बच्चाहरूलाई छ, अरू कसैले सृष्टिको आदि मध्य अन्तलाई जान्दैनन्। रचयितालाई नै जान्दैनन् भने रचनालाई फेरि कसरी जान्दछन्? बाबाले सम्झाउनु भएको छ, जुन ज्ञानका राइटियस कुरा छन् ती छपाएर एरोप्लेनबाट सबै ठाउँमा खसाल्नु छ। ती पोइन्टहरू अथवा टपिकहरू बसेर लेख्नुपर्छ। बच्चाहरूले भन्दछन्, बाबा मेरो त काम छैन। अब बाबा भन्नुहुन्छ, यहाँ त सेवा धेरै छ, एकान्तमा बसेर यो काम गर। जति धेरै ठुला ठुला संस्थाहरू छन्, गीता पाठशाला आदि छन्, ती सबैलाई तिमीले जगाउनु छ, सबैलाई सन्देश दिनु छ। बाबा भन्नुहुन्छ कि बच्चे सेवा गर।
जो सुतेर बसेका छन्, अज्ञानताको निन्द्रामा निदाएर बसेका छन्, जति पनि सङ्घ संस्थाहरू छन्, पाठशालाहरू छन्, ती सबैलाई जगाउनु छ। त्यसको लागि ईश्वरीय सन्देश पुर्याउनु छ, हैन। हाम्रो कर्तव्य हो सन्देश दिने, हैन। त्यो पढेर त्यसलाई बुझ्ने, त्यसलाई अब आउने, आफूले एप्लाई गर्ने भने आफ्नो आफ्नो भाग्यको कुरा। तर बाबा भन्नुहुन्छ कि बच्चे सन्देश सबैलाई पुर्याउनु छ। यो पुरुषोत्तम सङ्गम युग हो। यो समझदार हुन्छन्, जो समझदार हुन्छन् उनीहरूले तुरुन्तै बुझ्दछन्। अवश्य सङ्गम युगमा नै नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुन्छ। सतयुगमा पुरुषोत्तम मनुष्य हुन्छन्। यहाँ आसुरी स्वभाव भएका पतित मनुष्य छन्। यो पनि बाबाले अहिले तिमीलाई सम्झाउनु भएको छ। जुन कुम्भको मेला आदि लाग्छ त्यहाँ धेरै मनुष्य स्नान गर्न जान्छन्। किन स्नान गर्न जान्छन्? सबैले पावन हुन चाहन्छन् नि। त्यसैले जहाँ जहाँ मनुष्यहरू स्नान गर्न जान्छन् त्यहाँ त्यहाँ गएर तिमीले सेवा गर्नुपर्छ, हैन। स्नान गर्न आउनुको उद्देश्य नै के हुन्छ? पाप काट्नको लागि भनेर, हैन, पावन बन्नको लागि भनेर स्नान गर्न आउनुहुन्छ। अब बाबाले भन्नुहुन्छ कि बच्चे त्यस्तो ठाउँमा गएर बाबाको शिक्षा देऊ। यो पानीको स्नानले केवल बाहिरी शुद्धता होला, तर भित्र आत्मा शुद्ध हुन सक्दैन, हैन। पानीले आत्मालाई टच पनि गर्दैन भने आत्मा सफा कसरी हुन्छ त, हैन। यसरी बाबा भन्नुहुन्छ कि त्यस्तो ठाउँमा गएर तिमीले सेवा गर्नु छ। मानिसहरूलाई सम्झाउनु पर्छ, यो पानी कुनै पतित पावनी होइन। तिमीसँग चित्र पनि छन्। गीता पाठशालामा गएर यी पर्चाहरू बाँड्नुपर्छ। बच्चाहरूले सेवा माग्दछन्। यो बसेर लेख। गीताका भगवान परमपिता परमात्मा शिव हुनुहुन्छ, न कि श्रीकृष्ण। फेरि उहाँको जीवनीको महिमा लेख, शिवबाबाको जीवनी लेख। फेरि आफै उनीहरूले निर्णय गर्नेछन्। यो पोइन्ट पनि लेख्नुपर्छ। पतित पावन को हुनुहुन्छ? फेरि शिव शङ्करको भेद पनि देखाउँछन्। शिव अलग हुनुहुन्छ, शङ्कर अलग हुनुहुन्छ। यो पनि बाबाले सम्झाउनु भएको छ। कल्प 5000 वर्षको हो। मनुष्यले 84 जन्म लिन्छन्, न कि 84 लाख योनि। यी मुख्य कुरा छोटकरीमा लेख्नुपर्छ, जुन कुरा एरोप्लेनबाट पनि खसाल्न सकिन्छ र सम्झाउन पनि सकिन्छ, हैन। मुख्य मुख्य कुरालाई फोकस गर, त्यसपछि सन्देश देऊ, हैन, ताकि हर कसैले देख्ने बित्तिकै पढ्ने बित्तिकै बुझ्न सकुन्। यो जस्तै गोला छ नि, यसमा क्लियर छ, फलाना फलाना धर्म फलाना फलाना समयमा स्थापना हुन्छन्। त्यहाँ यो गोला पनि हुनुपर्छ। त्यसैले मुख्य 12 चित्रहरूको क्यालेन्डर पनि छपाउन सक्छौ, जसमा सारा ज्ञान आओस् र सेवा पनि हुन सकोस्। यी चित्र बिल्कुलै जरुरी छन्। कुन कुन चित्र बनाउने, के के पोइन्ट लेख्ने, त्यो सबै बसेर लेख, हैन। सेवाको युक्ति बाबाले सिकाउँदै हुनुहुन्छ, हैन। कुन कुन चित्रबाट सजिलै बाबाको सन्देश दिन सकिन्छ त्यसलाई चिन्तन मनन गर। तिमीले गुप्त भेषमा यो पुरानो दुनियाँको परिवर्तन गरिरहेका छौ। अननोन वारियर हो, हैन, अज्ञात योद्धा हो। तिमीलाई कसैले पनि चिन्दैनन्, हैन त। फुल शिव बाबाले त घर गृहस्थीमा बस्ने बच्चाहरूलाई त व्हाइट कपडाको लागि त अनिवार्य गराउनु भएको त छैन, हैन। हामीलाई केवल आश्रममा आउनको लागि युनिफर्मको रूपमा हामी लगाउँछौँ, बाँकी घर गृहस्थीमा बस्दा त उनीहरूको जस्तै भेष गरे, त्यसपछि गयो शिव बाबाको परिचय दियो, हैन। बाबा भन्नुहुन्छ कि तिमी त अज्ञात योद्धा हो, तिमीलाई कसैले पनि चिन्दैनन्। बाबा पनि गुप्त, नलेज पनि गुप्त। यसको कुनै शास्त्र आदि त बन्दैन। अरू धर्म स्थापकका बाइबल आदि छापिन्छन्, जुन पढ्दै आउँछन्, हरेकका छापिन्छन्, फेरि तिम्रो भक्ति मार्गमा छापिन्छन्। अहिले छाप्नु छैन, किनकि अहिले यी शास्त्र आदि सबै खतम हुनु छ। अहिले तिमीले बुद्धिमा केवल याद गर्नुपर्छ। बाबासँग पनि बुद्धिमा ज्ञान छ। कुनै शास्त्र आदि कहाँ पढ्नुहुन्छ र? उहाँ त नलेजफुल हुनुहुन्छ। नलेजफुलको अर्थ फेरि मानिसहरूले बुझ्दछन् भगवानले सबैको मनको कुरा जान्नुहुन्छ, हैन। त्यसको मतलब यो हो र होइन। बाबा त नलेजफुल हुनुहुन्छ, आदि मध्य अन्तको ज्ञान छ, हैन। त्यो बच्चाहरूलाई दिनुहुन्छ। नलेजफुल मतलब फेरि यो पनि होइन कि सबैको मनको कुरा जान्नुहुन्छ, हैन। भगवानले देख्नुहुन्छ, त्यसैले कर्मको फल दिनुहुन्छ। अब बाबा भन्नुहुन्छ यो कुरा ड्रामामा निश्चित छ। ड्रामामा जुन विकर्म गर्छन् उनीहरूलाई त्यस्तै सजाय मिल्दै जानेछ। यो भगवानले बसेर सबैको मन मनमा हेरेर, हैन, भित्रभित्र हेरेर सजाय दिने हो र?
होइन, होइन? बाबा भन्नुहुन्छ कि बच्चे सबैको आफ्नो आफ्नो ड्रामामा फिक्स त छ। जसले जसले जस्तो जस्तो कर्म गर्छ त्यो विकर्मको सजा त उसलाई त्यस्तै त्यस्तै फेरि मिल्दै जान्छ। राम्रो वा नराम्रो कर्मको फल मिल्दछ, त्यसको त कुनै लिखत छैन। मानिसहरूले बुझ्न सक्छन् अवश्य कर्मको फल अर्को जन्ममा मिल्छ। फेरि अन्तिम घडीमा विवेकले मन धेरै खानेछ, मैले त यी पाप गरेँ, सबै याद आउनेछ। मैले त समयमा गरिनँ, भनेको मानिनँ, श्रीमतमा चलिनँ, यस्ता यस्ता पाप त मैले कति गरेँ गरेँ, होइन, यसको सजा त मैले त भोग्नुपर्छ। भित्र विवेकले भन्छ कि भन्दैन? भन्छ। अहिले त भन्छ भने जब अन्तिम समय आउँछ, परीक्षाको समय आउँछ, होइन र, जब अन्त घडी आयो केही उपाय छैन, अनि आफ्नो भित्री सबै नराम्रो सम्झिन्छ कि सम्झिन्न? सम्झिन्छ। त्यति बेला बाबा भन्छ कि तिम्रो विवेकले तिम्रै मन खान्छ। त्यसैले समय छँदैमा विकर्मको बोझ अब हलुङ्गो बनाऊ, सबै याद आउनेछ। जस्तो कर्म त्यस्तै जन्म फेरि मिल्नेछ। अहिले तिमी विकर्माजित बन्छौ, त्यसैले कुनै पनि यस्तो विकर्म गर्नु हुँदैन। तिमीलाई त विकर्माजित सम्बन्धमा जानु छ, त्यसैले अब नयाँ विकर्म कुनै पनि नगर। सबैभन्दा ठुलो विकर्म हो के हो? देह अभिमान, हैन? जड नै के हो? देह अभिमान। जब शरीर सम्झ्यो तब त काम, क्रोध, लोभ, मोह, अहंकार, घमण्ड, ईर्ष्या, द्वेष, हैन, आलस्य, अलबेलापन, यो सबै आउनुको जड नै के हो? शरीरको अभिमान। त्यसैले बाबा भन्नुहुन्छ कि सबैभन्दा ठुलो विकर्म हो देह अभिमान। बाबाले बारम्बार भन्नुहुन्छ देही अभिमानी बनेर बाबालाई याद गर, पवित्र रहनु छ। सबैभन्दा ठुलो पाप हो काम कटारी चलाउनु। त्यसैले आदि मध्य अन्त दुःख दिन्छ। त्यसैले सन्यासीहरूले भन्दछन् यो काग विष्ठा समान सुख हो, त्यहाँ दुःखको नाम हुँदैन, यहाँ दुःख नै दुःख छ। त्यसैले सन्यासीहरूलाई वैराग्य आउँछ, तर उनीहरू जंगलमा जान्छन्। उनीहरूको हो हदको वैराग्य, तिम्रो हो बेहदको वैराग्य, हैन? घरबार छोडेर गएर जंगलमा बसेर पवित्र बन्न त सजिलो छँदैछ नि, हैन र? सबै कुरो छोडेर सिङ्गल बनेर पवित्र बन्न सजिलो छ। बाबा भन्नुहुन्छ कि त्यो हो हदको वैराग्य, तर तिमीलाई त घरमै बसेर सबै कुरो झेल्दै सबै परिस्थितिलाई अपनाउँदै बेहदको वैरागी बन्नु छ, पवित्र बन्नु छ, है। हामीले कुनै बोट बिरुवा बारीमा रोप्यौँ, त्यसले हावा हुरी पानी हुरी बतास थेक्न सकेन भने त्यो मर्दैन? मर्छ, हैन? जसले सहन सक्यो त्यही त हुर्किन्छ, बढ्छ, त्यसैले फल दिन्छ, हैन? त्यस्तै जीवनमा यस्ता समस्या परिस्थिति दुःख त कति आउँछन् आउँछन्, त्यसलाई झेल्न सक्यो त पास भयो, सकेन त त्यहीँ मरेर जान्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे उनीहरू त घरबार छोडे जङ्गलमा गए, त्यो त केवल हदको वैराग्य हो, तिमीलाई त बेहदको वैराग्य बन्नु छ। यो दुनियाँ नै फोहोरी छ, हैन? रहनु त यही दुनियाँमै छ, यही फोहोरी दुनियाँमा छ। सबैले भन्दछन् बाबा आएर हाम्रो दुःख हरेर सुख दिनुहोस्। बाबा दुःख हेर्दा सुखकर्ता हुनुहुन्छ। तिमी बच्चाहरूले बुझेका छौ नयाँ दुनियाँमा यी देवी देवताहरूको राज्य थियो, त्यहाँ कुनै पनि प्रकारको दुःख थिएन। कसैले शरीर छोड्यो भने मानिसहरूले भन्दछन् स्वर्गवासी भयो, तर यो कहाँ बुझ्दछन् र हामी नर्कमा छौँ, हामी मरेपछि स्वर्गमा जान्छौँ, तर ऊ पनि त स्वर्गमा गयो वा यो पनि नर्कमा आयो, केही पनि बुझ्दैनन्। अब तिमी बच्चाहरूले तीन पिताको रहस्य पनि सबैलाई सम्झाउनु छ। दुई पिता त सबैले बुझ्दछन्, लौकिक र पारलौकिक, तर यी अलौकिक प्रजापिता ब्रह्मा फेरि यहाँ सङ्गम युगमा हुनुहुन्छ। ब्राह्मण पनि अवश्य चाहिन्छ, हैन? जन्म दिने शरीरको पिता र भैया भगवान भनेर भगवानलाई पिताको रूपमा याद त हर कसैले गर्छ, तर बाबा भन्नुहुन्छ कि फेरि बिचमा को हुनुहुन्छ? अलौकिक प्रजापिता ब्रह्म बाबा। ब्रह्म बाबालाई चिन्यो भने तब त आफ्नो ब्राह्मण जीवनलाई चिन्दछ, हैन? ब्रह्म बाबाको ज्ञान नै छैन, ब्रह्म बाबालाई नै चिन्दैन भने त फेरि ब्राह्मण पनि बन्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि तीन पिताको परिचय सबैलाई दिनु छ। ती ब्राह्मण कुनै ब्रह्माका मुख वंशावली होइनन्, जान्दछन् ब्रह्मा थिए, त्यसैले ब्राह्मण देवी देवताय नमः भन्दछन्।
यो जान्दैनन् कसलाई भन्दछन्, कुन ब्राह्मणलाई भन्दछन्। तिमी पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण हौ, उनीहरू कलियुगी हुन्। यो पुरुषोत्तम सङ्गम युग हो। यसै युगमा तिमी मनुष्यबाट देवता बन्छौ। देवी देवता धर्मको स्थापना भइरहेको छ। त्यसैले बच्चाहरूले सबै पोइन्टहरू धारण गर्नु छ र फेरि सेवा गर्नु छ। पूजा गर्न वा श्राद्ध खान ब्राह्मणहरू धेरै आउँछन्, उनीहरूसँग पनि तिमीले बातचित गर्न सक्छौ, हैन? पूजापाठ गर्न, भोज खान, हैन? त्यसपछि श्राद्ध गर्न त कति ब्राह्मण आउँछन्। बाबाले भन्छ कि उनीहरूसँग सोध, हैन? ब्राह्मणको अर्थ के हो? केवल बाहिरी रूपबाट बाहिरी शुद्धताले मात्र ब्राह्मण बन्यो? बनेन, हैन? त्यो त कर्मको ब्राह्मण बन्न पर्यो, हैन? भले जातले जे जात भए पनि कर्मको ब्राह्मण छ त ऊ ब्राह्मण हो। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे श्राद्ध खान आउने ब्राह्मणहरू, पूजा गर्न आउने ब्राह्मणलाई सोध कि ब्राह्मणको अर्थ के हो। हामीले तपाईँलाई सच्चा ब्राह्मण बनाउन सक्छौँ। अब भाद्र महिना आउँदैछ, सबैले पितृहरूलाई खुवाउँछन्, त्यो पनि युक्तिले गर्नुपर्छ, नत्र भन्दछन् ब्रह्मकुमारीको सङ्गतमा गएर यसले सबै कुरा छोडिदियो। यस्तो पनि गर्नु हुँदैन जसमा उनीहरू नाराज हुन्, हैन? हामीले हाम्रो तरिकाले गरिन्छ, हैन? अब थाहा त छ कि त्यसरी पतित ब्राह्मणलाई दिएर हुन्न भन्ने थाहा छ कि छैन? छ, हैन? फेरि पनि बाबा भन्नुहुन्छ कि बच्चे अब त्यो उनीहरूले लोकलाजले देख्ने गरे, फेरि उनीहरू रिसाउने गरेर म त केही गर्दिनँ भनेर छुट्न नि भयो भएन, हैन? उनीहरूले गर्ने तरिकासँग आफू सामेल मात्रै भइदियो भए आफूले गर्ने तरिका त आफ्नो छँदैछ, हैन? यसरी बाबा भन्नुहुन्छ कि बच्चे तिमीले एकदम समझदारले कर्म गर्नुपर्छ, अवश्य ब्राह्मणहरू आउँछन्, त्यसैले त ज्ञान दिन्छौ नि। यो महिनामा तिमी ब्राह्मणहरूले धेरै सेवा गर्न सक्छौ, युक्तिले तिमीले ज्ञान दिनुपर्छ। तिमी ब्राह्मण त प्रजापिता ब्रह्माका सन्तान हौ। बताऊ ब्राह्मण धर्म कसले स्थापना गर्नुभयो? तिमीले उनीहरूको पनि कल्याण गर्न सक्छौ घरमै बसेर। जस्तै अमरनाथको यात्रामा जाँदा उनीहरूले केवल लिखतबाट त्यति बुझ्दैनन्, त्यहाँ बसेर सम्झाउनु पर्छ। हामीले तपाईलाई सत्य अमर कथा सुनाउँछौँ। अमरनाथ त एकलाई भनिन्छ, अमरनाथ अर्थात् अमरपुरी स्थापना गर्नुहुन्छ, त्यो हो सतयुग। यस्तो सेवा गर्नुपर्छ, त्यहाँ पैदल जानुपर्छ। जो राम्रा राम्रा ठुला ठुला मानिसहरू छन् उनीहरूलाई गएर पनि सम्झाउनुपर्छ, हैन? जहाँ जहाँ तीर्थयात्राहरू छन्, जहाँ जहाँ भक्त आत्माहरू आउनुहुन्छ उहाँहरूलाई गएर सम्झाऊ। बाबा भन्नुहुन्छ कि भले त्यस्तो ठाउँमा पैदल यात्रा गर्नु परे पनि जाऊ, तर बाबाको सेवा गरिराख। सन्यासीहरूलाई पनि तिमीले ज्ञान दिन सक्छौ। तिमी सारा सृष्टिका कल्याणकारी हौ। श्रीमतमा हामीले विश्वको कल्याण गरिरहेका छौँ। बुद्धिमा यो नशा हुनुपर्छ। बाबाको श्रीमतमा हामी चलिरहेका छौँ। यही श्रीमतबाट नै हामी श्रेष्ठ बन्ने रहेछौँ। बाँकी नै त अरू मानिस र हामी मानिसमा केही फरक छ र? छैन। उनीहरू बिना मर्यादामा चल्छन्। हामीलाई शिव बाबाले एउटा मर्यादा दिनुभएको छ, हैन? एउटा लकिर खिच्नु भएको छ कि बच्चे यो मर्यादामा तिमीलाई चल्नु छ, यो श्रीमतमा चल्नु छ। जब श्रीमतमा चल्छौँ तब नै हामीले अरूको कल्याण गर्न सक्छौँ, नै त हामी पनि त उनीहरू बराबर भयौँ नि, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि तिमी विश्व कल्याणको लागि जिम्मेदार छौ, बुद्धिमा यो नशा हुनुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, एकान्त वा फुर्सद मिलेको बेलामा, एकान्त वा फुर्सद मिलेको बेलामा ज्ञानका राम्रा राम्रा पोइन्टहरूमाथि विचार सागर मन्थन गरेर लेख्नु छ। एकान्त वा फुर्सद मिलेको बेलामा ज्ञानका राम्रा राम्रा पोइन्टहरूमाथि, हैन, फुर्सद जब हुन्छ त राम्रा राम्रा पोइन्टमाथि के गर, विचार गर। ज्ञानका राम्रा राम्रा पोइन्टहरूमाथि विचार सागर मन्थन गरेर लेख्नु छ। सबैलाई सन्देश पुर्याउने वा सबैको कल्याण गर्ने युक्ति रच्नु छ, हैन? सबैको कल्याण कसरी गर्ने होला भनेर के गर, युक्ति रच। सबैलाई सन्देश पुर्याउने वा सबैको कल्याण गर्ने युक्ति रच्नु छ।
एकान्त वा फुर्सद मिलेको बेलामा ज्ञानका राम्रा राम्रा पोइन्टहरूमाथि विचार सागर मन्थन गरेर लेख्नु छ। सबैलाई सन्देश पुर्याउने वा सबैको कल्याण गर्ने युक्ति रच्नु छ। दोस्रो पोइन्ट, विकर्महरूबाट बच्नको लागि देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। विकर्महरूबाट बच्नको लागि देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। अहिले कुनै पनि विकर्म गर्नु छैन, हैन? अब नयाँ विकर्म नगर। त्यो भएको विकर्मलाई त बोझलाई त चुक्ता गर्नु छ, हैन? अझ कति छ। बाबा भन्छ कि नयाँ विकर्म अब गर्नु छैन। विकर्महरूबाट बच्नको लागि देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। अहिले कुनै पनि विकर्म गर्नु छैन। यो जन्ममा गरेका विकर्म बाप दादालाई सत्य सत्य सुनाउनु छ। यो जन्ममा गरेका विकर्म बाप दादालाई सत्य सत्य सुनाउनु छ। विकर्महरूबाट बच्नको लागि देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। अहिले कुनै पनि विकर्म गर्नु छैन। यो जन्ममा गरेका विकर्म बाप दादालाई सत्य सत्य सुनाउनु छ। आजको वरदानमा छ, अटल भावीलाई जानेर पनि श्रेष्ठ कार्यलाई प्रत्यक्ष रूप दिने सदैव समर्थ भव। अटल भावीलाई जानेर पनि श्रेष्ठ कार्यलाई प्रत्यक्ष रूप दिने सदैव समर्थ भव। विस्तारमा छ, नयाँ श्रेष्ठ विश्व बन्ने भावी अटल हुँदा हुँदै पनि समर्थ भवको वरदानी बच्चाहरू केवल कर्म र फलको, पुरुषार्थ र प्रारब्धको, निमित्त र निर्माणको कर्म फिलोसोफी अनुसार निमित्त बनेर कार्य गर्दछन्, हैन? थाहा छ भावी अटल छ, हैन? जे हो त्यही हुनेवाला छ। बाबा भन्नुहुन्छ कि यो थाहा भएर पनि आफ्नो कर्म र फल, हैन, निमित्त र निर्माण, पुरुषार्थ र प्रारब्धको, यसलाई तिमीले के गर्नुपर्छ? आफ्नो ब्यालेन्स गरिराख्नु छ, कर्म गरिरहनु छ। निमित्त सम्झेर कर्म फिलोसोफीलाई बुझेर आफ्नो कर्म गरिराख। दुनियाँका मानिसहरूले उम्मेद देख्दैनन्, तर तिमीले भन्छौ यो कार्य अनेक पटक भएको छ, अहिले पनि भइहाल्छ, किनकि सो परिवर्तनको प्रत्यक्ष प्रमाणको अगाडि अरू कुनै प्रमाणको आवश्यकता छैन, हैन? उनीहरूले त भन्दछन् कि यो कहीँ उम्मेद छैन, यो परिवर्तन हुनेवाला छैन। तर बाबा भन्नुहुन्छ कि बच्चे, सो परिवर्तनको प्रत्यक्ष प्रमाण तिमीले देखाउन सक्छौ कि परिवर्तन जरुर हुनेछ, अवश्य हुनेछ, हैन? यसरी नाउम्मेदलाई पनि के गरौँ, उनीहरूलाई पनि उम्मेद जगाऊ। साथसाथै परमात्मा कार्य सदैव सफल भइहाल्छ। पहिला पनि भएको थियो, अहिले पनि चलिरहेछ, भविष्यमा पनि चलिरहनेछ, हैन? नै त यज्ञ त जब ब्रह्म बाबाले शरीर छुट्नुभयो त्यति बेला फ्याट्ट सबै बन्द हुनुपर्ने हैन? झन् यति धेरै विस्तार किन छ त भन्दा बाबा भन्नुहुन्छ कि सत्य छ, यहाँ कुनै प्रमाणको आवश्यकता छैन। पहिला पनि भएको थियो, अहिले पनि चलिरहन्छ र भविष्यमा पनि बाबाले जे भन्नुभएको छ यो परमात्मा कार्य सदैव सफल र सही हुनेछ। स्लोगन, भनाइ कम गराई ज्यादा। बोल कम गर धेरै, हैन? भनाइ कम गराई ज्यादा, यो श्रेष्ठ लक्ष्यले महान बनाइदिन्छ। भनाइ कम गराई ज्यादा, यो श्रेष्ठ लक्ष्यले महान बनाइदिन्छ। आजको अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। विस्तारमा छ, सेवामा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो एक बाबासँग अटुट प्यार। बाबा बाहेक अरू केही पनि नदेखियोस्। संकल्पमा पनि बाबा, बोलीमा पनि बाबा, कर्ममा पनि बाबाको साथ। यस्तो लवलीन स्थितिमा रहेर एक शब्द बोल्यौ भने त्यो स्नेहको बोलीले अर्को आत्मालाई पनि स्नेहमा बाँधिदिन्छ, हैन? जुन शब्दमा पनि बाबा, यो बाबाको then हो, यो बाबाको महावाक्य हो, हैन? यो बाबाले हामीलाई यसरी सम्झाउनु भएको छ, यो शिव बाबाको श्रीमत हो। यसरी संकल्प, बोली र कर्ममा तिमीले केवल बाबालाई साथको अनुभव गर्छौ, लवलीन स्थिति बनाउँछौ भने अरू आत्मालाई पनि त्यो स्नेहमा बाँध्न सक्छौ, परमात्मा प्रेमी, परमात्मा स्नेही बनाउन सक्छौ। यस्तो लवलीन आत्माको एक बाबा शब्दले नै जादु मन्त्रको काम गर्छ, हैन? बोलीमा नि कर्म, हैन, बाबा छ, कर्ममा नि बाबा छ, संकल्पमा नि बाबा छ। यस्तो आत्माले अरूलाई पनि के गर्छ? परमात्माप्रति लवलीन बनाउन सक्छ, हैन? यो बाबा शब्द नै के हो? जादु मन्त्रको काम गर्छ। मुख्य सारमा थियो, मिठे बच्चे सदैव यही खुसीमा रहने गर। हामीले 84को चक्र पूरा गर्यौं, अब जान्छौं आफ्नो घर, बाँकी केही दिनको यो कर्मभोग हो। प्रश्नमा थियो, विकर्म विजयी बन्ने बच्चाहरूले विकर्महरूबाट बच्नको लागि कुन कुरामा धेरै ध्यान दिनु छ? उत्तरमा थियो, जुन सबै विकर्महरूको जड देह अभिमान हो, त्यो देह अभिमानमा कहिल्यै नआऊ, यसको ध्यान राख्नु छ। यसको लागि बारम्बार देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। राम्रो र नराम्रो कर्मको फल अवश्य मिल्छ, अन्तमा विवेकले मन खान्छ, तर यो जन्मका पापहरूको बोझलाई हल्का बनाउनको लागि बाबालाई सत्य सत्य सुनाउनु छ। वरदानमा थियो, अटल भावीलाई जानेर पनि श्रेष्ठ कार्यलाई प्रत्यक्ष रूप दिने सदैव समर्थ भव। स्लोगनमा थियो, भनाइ कम गराई ज्यादा, यो श्रेष्ठ लक्ष्यले महान बनाइदिन्छ। ओम शान्ति।